यो जुनीमा तिम्रोमा हुन सकिन, जुन झै थियौ तिमी मैले छुन सकिन। भर्जन चाहिँ, तर त्यो त होइन। अनि त्यसपछि अब धेरैजनाले पर्सनली पनि मलाई के अरे यो गीत चाहिँ अझै फिमेल भोकलमा तपाईँको आइदिए हुन्थ्यो भन्ने एकदम राम्रो, धेरैजना राम्रो कमेन्ट गर्ने हुनुहुन्थ्यो। अब चाहिँ खासमा सिङ्गर बन्न आएको थिएँ काठमाडौँ होइन। मेरो चाहिँ सानैदेखिको एम चाहिँ सिङ्गर थियो होइन। जसले सोधे पनि के भन्छस् भन्दाखेरि चाहिँ म सिङ्गर बन्छु भन्थेँ क्या होइन। आउनुभन्दा अगाडि चाहिँ म टिचिङ गर्थेँ, पहिला टिचर थिएँ म होइन। 3 वर्ष जति मैले बोर्डिङमा पढाएको। अनि त्यसपछि त्यो टाइममा चाहिँ अब मैले गीतहरू गाएर टिकटकमा हाल्दाखेरि चाहिँ धेरैजनाले माया गरिदिनु भएको थियो। अब थिएटर आर्टिस्ट पनि होइन नि त होइन। थिएटर आर्टिस्ट भएको भए पो सबै कुराहरू बुझिन्छ होइन। अब एकैचोटि भत्ता आएको नि त, गाह्रो चाहिँ एकदमै गाह्रो हुन्छ हुन्छ नि। सानो कुरा केही भयो भने पनि त्यसलाई नै सम्झेर बसिराख्ने अनि एकदम हुन्छ नि त्यही कुरामा मात्र ध्यान दिने टाइपको हुन्छु छु। त्यहाँदेखि राम्रो राम्रो सरहरूसँग काम गर्न पाएँ, डाइरेक्टरहरूसँग होइन, राम्रो राम्रो। अनि कलाकारमा त छुट्टै छँदैछ मलाई। जस्तै अब बाबा पनि बुढो भइसक्नु भयो नि त होइन। अनि त्यही भएर चाहिँ मलाई अब हुन्छ नि आफू एउटा राम्रो ठाउँमा नपुगिन्जेलसम्म, बाबा मम्मीलाई चाहिँ राम्रो ठाउँमा नपुगाइन्जेलसम्म चाहिँ भगवान्ले मलाई बचाइराख्नु, मेरो फ्यामिलीलाई पनि बचाउनु, त्यो भनेको मैले। यो जुनीमा तिम्रोमा हुन सकिन, जुन झै थियौ तिमी मैले छुन सकिन। भर्जन चाहिँ, तर त्यो त होइन। अनि त्यसपछि अब धेरैजनाले पर्सनली पनि मलाई के अरे यो गीत चाहिँ अझै फिमेल भोकलमा तपाईँको आइदिए हुन्थ्यो भन्ने एकदम राम्रो, धेरैजना राम्रो कमेन्ट गर्ने हुनुहुन्थ्यो। अब चाहिँ खासमा सिङ्गर बन्न आएको थिएँ काठमाडौँ होइन। मेरो चाहिँ सानैदेखिको एम चाहिँ सिङ्गर थियो होइन। जसले सोधे पनि के भन्छस् भन्दाखेरि चाहिँ म सिङ्गर बन्छु भन्थेँ क्या होइन। आउनुभन्दा अगाडि चाहिँ म टिचिङ गर्थेँ, पहिला टिचर थिएँ म होइन। 3 वर्ष जति मैले बोर्डिङमा पढाएको। अनि त्यसपछि त्यो टाइममा चाहिँ अब मैले गीतहरू गाएर टिकटकमा हाल्दाखेरि चाहिँ धेरैजनाले माया गरिदिनु भएको थियो। अब थिएटर आर्टिस्ट पनि होइन नि त होइन। थिएटर आर्टिस्ट भएको भए पो सबै कुराहरू बुझिन्छ होइन। अब एकैचोटि भत्ता आएको नि त, गाह्रो चाहिँ एकदमै गाह्रो हुन्छ हुन्छ नि। सानो कुरा केही भयो भने पनि त्यसलाई नै सम्झेर बसिराख्ने अनि एकदम हुन्छ नि त्यही कुरामा मात्र ध्यान दिने टाइपको हुन्छु छु। त्यहाँदेखि राम्रो राम्रो सरहरूसँग काम गर्न पाएँ, डाइरेक्टरहरूसँग होइन, राम्रो राम्रो। अनि कलाकारमा त छुट्टै छँदैछ मलाई। जस्तै अब बाबा पनि बुढो भइसक्नु भयो नि त होइन। अनि त्यही भएर चाहिँ मलाई अब हुन्छ नि आफू एउटा राम्रो ठाउँमा नपुगिन्जेलसम्म, बाबा मम्मीलाई चाहिँ राम्रो ठाउँमा नपुगाइन्जेलसम्म चाहिँ भगवान्ले मलाई बचाइराख्नु, मेरो फ्यामिलीलाई पनि बचाउनु, त्यो भनेको मैले। त अब लाइफ टाइम सँगै हुन पाए हुन्थ्यो भन्ने पनि हुन्छ नि त कता कता।
हुन्छ,
आफूले माया गरेको, आफूले क्रस बनाएर होइन मनमा सजाएको मान्छेलाई त लाइफ टाइम हेरिरहनु पायो भने त के चाहियो र अरू जस्तो पनि लाग्छ मेरो होइन।
राम्रो मानेको हो नि। भनेपछि त तपाईँ जति नाजिर हुसेनमै किन अड्किनु भएको? अरू पनि त नेपाली फिल्म इन्डस्ट्रीमा कति धेरै हिरोहरू हुनुहुन्छ, यति राम्रो राम्रो काम गर्ने, नाजिरै नाजिर भन्दै हुनुहुन्छ। मैले अघि तपाईँलाई के भने नाजिर छोडेर कुरा गर्नु भने तपाईँ नाजिर छोड्नै चाहनुहुन्न किन?
होइन, अब नाजिर सर त यहाँ बस्नु भएको छ नि त, अनि त्यही भएर। सिरानीमा फोटो त्यो राखन मलाई सम्झेर, छाइदिन्छु निदरी आँखामा निदै भनेर।
नाजिर हुसेनको फोटो साँच्चै नै सिरानी मुनि राख्नु भएको थियो।
मनमा राखेको मान्छेलाई कहाँ सिरानीमा राख्नु त नि, कुचिहाल्छ नि।
हामीसँग हुनुहुन्छ नवकलाकार स्नेहा कटुवाल र उहाँसँग हामीले लामो समयको अन्तरालपछि धेरै कोसिसको बावजुद बल्ल कुरा गर्ने मौका पाएका छौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
कस्तो चल्दैछ दिनहरू अनि कस्तो भइरहेछ कामहरू, अनि सँगसँगै तपाईँ स्ट्रगलको फेजमै हुनुहुन्छ। पहिला सुरु चाहिँ गीतैबाट जान चाहेँ, तपाईँको पहिलो गीतबाट चाहिँ यो कार्यक्रमको सुरुवात होस्।
हुन्छ, thank you होइन, मलाई यहाँ उपस्थित गराइदिनु भयो। म गीत गाउँछु है त, म आफ्नै गीत गाउँछु ल। यो जुनीमा तिम्रोमा हुन सकिन, जुन झै थियौ तिमी मैले छुन सकिन, मलाई चोट दियौ तिमीले, मलाई दोष दियौ तिमीले, मलाई चोट दियौ तिमीले, मलाई दोष दियौ तिमीले, पागल पागल बनायो मलाई। Thank you.
यति धेरै सुमधुर स्वरको धनी हुनुहुन्छ, अलिकति गुमनाम हुनुभएको हो, यो स्वरको युटिलाइज अलिक राम्रोसँग नभएको जस्तो छ हो।
यस्तो अब कस्तो भन्दाखेरि चाहिँ अब हाम्रो फिल्ड कस्तो छ भन्दाखेरि चाहिँ अब सबैजनाले अलिकति अब चलेकोलाई मात्र नोटिस गर्नुहुन्छ नि त होइन। अब एकजना चलिरहनु भयो भने सबैजना उहाँहरूकै पछि दौडिनुहुन्छ नि त, अनि त्यो भएर पनि हो जस्तो लाग्छ मलाई। तर टाइम आउँछ होला, अहिले मेरो सिङ्गर बन्ने टाइम आएन होला होइन।
Good luck.
जुन दिन म सिङ्गर बनेर निस्किन्छु त्यो दिन फेरि पुरै धमाका मचाइदिन्छु।
ओके, पक्कै पनि त्यो दिन छिट्टै आउनेछ। जस्तो अब यो गीतको कुरा र स्ट्रगलको कुरा गर्दै गर्दाखेरि र यो जुन नयाँ नाम चलेका कलाकारलाई मात्रै प्राथमिकता दिन्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँको हालसालै एउटा टिकटकमा चाहिँ जुन गीत गाउनुभयो तपाईँले फिमेल भर्सनमा चाहिँ, हिजोको शून्यता आजको पहिलो हाँसो पहिलो रोदन बोल सबै याद छ भन्ने गीत, त्यो गीतबाट चाहिँ तपाईँलाई थोरै थोरै कमेन्टहरूमा मैले देखेको थिएँ, अर्काको गीत गायो कपिराइट हान्नुपर्छ यस्तो कुरा आएको भएर तपाईँ बोल्नु पनि भएको थियो।
पहिलो हाँसो पहिलो
त्यति बेला माया र हेट तपाईँले सायद दुइटै पाउनु भएको थियो होला है। कस्तो लागेको थियो त्यति बेला त्यो अर्काको गीत गाउँदै गर्दाखेरि र त्यस्तो खालको प्रतिक्रियाहरू आउँदाखेरि?
यस्तो भएको थियो। फर्स्टमा त म एकदम खुसी नै थिएँ, किनभने त्यो गीत मैले गाएर हाल्ने बित्तिकै चाहिँ धेरैजनाले माया गरिदिनु भयो अनि मलाई पर्सनली मेसेजहरू पनि गर्नुहुन्थ्यो होइन। सबैजना, प्रायः सबैजनाले चाहिँ त्यो गीत मेरै भन्ने सोचिराख्नु भएको थियो कि फिमेल भर्जन चाहिँ, तर त्यो त होइन। अनि त्यसपछि अब धेरैजनाले पर्सनली पनि मलाई के अरे यो गीत चाहिँ अझै फिमेल भोकलमा तपाईँको आइदिए हुन्थ्यो भन्ने एकदम राम्रो धेरैजना राम्रो कमेन्ट गर्ने हुनुहुन्थ्यो। अब एक दुईजना हो। अनि फेरि कस्तो भयो भन्दाखेरि जो एकजना सिस्टरले चाहिँ मेरो फोटो राखेर चाहिँ यो गीत चाहिँ अर्काको गीत यसरी गायो भन्ने टाइपको हालिदिनु भएको थियो नि त होइन। तर त्यो दिदी चाहिँ आफै मिसअन्डरस्ट्यान्डिङ भइरहेछ कि त्यो दिदीमा चाहिँ, किनभने हाम्रो आदित्य श्रेष्ठ जसले चाहिँ यो गीतलाई युटिलाइज गरेर मैले गाएको भनेर आउनुभएको थियो नि, उहाँले चाहिँ एउटा दिदी हुनुहुन्छ स्नेहा दिदी, उहाँले चाहिँ मेरो गीत गाउनुभएको रहेछ भनेर भने मात्रै हो। अनि तर सिमरन परियार दिदीले चाहिँ नसोधिकन मेरो गाउनुभयो भनेर हाल्नु भएको थियो होइन। तर अर्को दिदीले चाहिँ मेरो फोटो हालिदिनु भएछ होइन। त्यही पनि केही छैन। अब कस्तो हुन्छ भन्दाखेरि अब मैले युट्युबमा गएर उहाँहरूलाई नसोधिकन मैले गाएर हालेको होइन नि त। टिकटकमा त गाउन पाइहाल्यो नि, मैले कति अग्रज अग्रज कलाकारहरूको गाएर हालेको छु, कति सिङ्गरहरूको गीत, उहाँहरूले अहिलेसम्म केही भन्नु भएको छैन। अब नबुझ्ने मान्छेले भने हो।
यो भनेको तातो विषय भएको भएर मैले कुरा गरिहालेँ। अब थोरै पछाडि फर्केँ, हाम्रो पहिलो कुराकानी पनि छ। यो क्षेत्रमा तपाईँ कोबाट प्रेरित हुनुभयो अनि कसरी चाहिँ सोच्नुभयो म यो फिल्डमा आउँछु भनेर? यसको सुरुवात अनि अहिलेसम्मका सङ्घर्षहरूको उतार चढावहरूको बारेमा थोरै भनिदिनु।
म चाहिँ खासमा सिङ्गर बन्न आएको थिएँ काठमाडौँ होइन। मेरो चाहिँ सानैदेखिको एम चाहिँ सिङ्गर थियो होइन। जसले सोधे पनि के भन्छस् भन्दाखेरि चाहिँ म सिङ्गर बन्छु भन्थेँ क्या होइन। अनि त्यसपछि मैले यो जुन म अहिले कलाकारिता क्षेत्रमा छु होइन, त्यो चाहिँ मैले नसोचेको फिल्ड हो क्या। फेरि यो जुन फिल्ड छ नि, यो चाहिँ मैले लाइफमा हुन्छ नि म कुनै बेला कलाकार हुन्छु होला, कलाकारको नामले होइन थोरै भए पनि चिनिन्छु होला भन्ने चाहिँ मलाई कहिले पनि थिएन क्या त्यस्तो। अनि कस्तो भयो भन्दाखेरि चाहिँ म यहाँ आउनुभन्दा अगाडि चाहिँ म टिचिङ गर्थेँ, पहिला टिचर थिएँ म होइन। 3 वर्ष जति मैले बोर्डिङमा पढाएको। अनि त्यसपछि त्यो टाइममा चाहिँ अब मैले गीतहरू गाएर टिकटकमा हाल्दाखेरि चाहिँ धेरैजनाले माया गरिदिनु भएको थियो। अनि मिडिया फिल्डकै थ्रुबाट म आएको हो क्या खासमा काठमाडौँ होइन। अनि आइसकेपछि चाहिँ हाम्रो एकजना मिडिया फिल्डकै दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ प्लस कलाकारितातिर पनि इन्भल्भ हुनुहुन्थ्यो क्या उहाँ। अनि मैले चाहिँ उहाँसँग मलाई पनि एउटा रोल दिनु न भनेको थिएँ कि होइन, कस्तो हुँदो रहेछ होइन त्यो एक्सपिरियन्स लिउँ भनेर। अनि त्यसपछि एउटा सानो रोल गर्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई के भन्नुभयो भने तिमीले त राम्रो गर्दो रहेछौ एक्टिङ होइन, तिम्रो एक्टिङतिर पनि तिमी लाग्यौ भने, कलाकारितातिर पनि तिमी लाग्यौ भने चाहिँ तिम्रो लाइफ अझै राम्रो हुन्छ कि भन्ने जस्तो गर्नुभयो भन्नुभयो। अनि त्यहाँबाट अनि गर्दै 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 अनि यसरी नै आएँ होइन।
कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो त हुन्छ नि, एकदम गाह्रो हुन्छ। अब म त झन् अब थिएटर आर्टिस्ट पनि होइन नि त होइन। थिएटर आर्टिस्ट भएको भए पो सबै कुराहरू बुझिन्छ होइन। अब एकैचोटि भत्ता आएको नि त, गाह्रो चाहिँ एकदमै गाह्रो हुन्छ होइन, त्यही पनि सम्हालिँदै हिँड्नुपर्छ।
जस्तो अब काम गर्दै जाँदाखेरि हरेक क्षेत्रमा सङ्घर्ष त छँदैछ होइन। तपाईँ त एक्लै पनि बस्नुहुन्छ काठमाडौँमा, घरमा ड्याडी मम्मी होसिन्छ। काठमाडौँमा एक्लै बस्दाखेरि अनि काममा त धेरै अप्स एन्ड डाउनहरू पनि त पक्कै आउला, आफूलाई कतिको सम्हालिनुहुन्छ, कतिको सम्हाल्नु पनि हुन्छ?
यस्तो हुन्छ, कति गाह्रो हुन्छ एक्लै हुँदाखेरि चाहिँ होइन। अब अनि म चाहिँ फेरि एकदम ओभर थिङ्किङ गर्ने मान्छे हो क्या। मलाई चाहिँ यत्रो कुरा केही भयो भने जस्तै अब हुन्छ नि सानो कुरा केही भयो भने पनि त्यसलाई नै सम्झेर बसिराख्ने अनि एकदम हुन्छ नि त्यही कुरामा मात्र ध्यान दिने टाइपको छु क्या म चाहिँ। अनि गाह्रो हुन्छ, गाह्रो त, तर पनि अब कस्तो लाग्छ भन्दाखेरि चाहिँ होइन म आफै स्ट्रङ भएन भने त होइन, अब त्यही के भन्नु अलिक गाह्रै हुन्छ।
तपाईँ त मम्मी बाबाको धरोहरै हुनुहुन्छ हामीले देखेअनुसार। जस्तो तपाईँ अलिकति, मैले तपाईँलाई सङ्गत गरे अनुसार, हाम्रो जब भेट भए अनुसार चाहिँ तपाईँ अलिकति कोही पनि व्यक्तिसँग अलिकति उसले अलिकति कम्फर्ट जोन दिएपछि तपाईँ अट्याच भइहाल्नुहुन्छ है?
म यस्तो छ, म चाहिँ एकदम छिटो विश्वास गर्ने टाइपको छु क्या, जसलाई सायद चाहे त्यो केटा होस् चाहे केटी होस् होइन, कसैले मसँग मिठो गरेर बोलिदियो भने चाहिँ म चाहिँ ओहो हुन्छ नि यो मान्छे त मेरै हो भन्ने टाइपको फिल चाहिँ हुन्छ क्या। मेरो एउटा त्यो बानी चाहिँ नराम्रो छ होइन।
भने पछाडि यो बानी नराम्रो भन्नुभयो, तपाईँले कसैसँग यसरी विश्वास गरेर धोका खानु भएको छ?
यस्तो अब खाएको छ नि लाइफमा, प्रायः सबैले धोका त खाएकै हुन्छ, चाहे केटाबाट होस् केटीबाट होस् होइन, खाएको छु।
केटाकेटी जो पनि हुनसक्छ। पक्कै पनि जस्तो काम गर्दा तपाईँ सिरियल पनि गर्नुहुन्छ, गरिराख्नु पनि भएको छ, अनि सँगसँगै तपाईँ महोत्सवतिर पनि जानुहुन्छ, गीत पनि गाउनुहुन्छ, टिकटकमा पनि एकदम धेरै सक्रिय हुनुहुन्छ तपाईँ। यसरी काम गर्दै जाँदाखेरि तपाईँलाई कुनै न कुनै फिल्डबाट कुनै न कुनै ठाउँमा आफू अलिकति हेपिएको, अलिकति नचलेको कलाकार भएर तपाईँलाई गरिने व्यवहारमा अलिकति नकारात्मक प्रतिक्रियाहरू पाउनु भएको त्यस्तो केही अनुभवहरू छ?
त्यस्तो धेरै खासै चाहिँ छैन होइन। अब जस्तै कलाकारिता क्षेत्रको कुरा गर्दाखेरि चाहिँ अब मैले चाहिँ पहिल्यैदेखि राम्रो राम्रो सरहरूसँग काम गर्न पाएँ, डाइरेक्टरहरूसँग होइन, राम्रो राम्रो। अनि कलाकारमा त छुट्टै छँदैछ मलाई माया गर्ने, तर पनि यस्तो हेपिएको भन्दा पनि अब एज अ सिङ्गर हेर्दाखेरि चाहिँ अब कस्तो लाग्छ भन्दाखेरि अब प्रोग्रामतिर गइरहेको हुन्छु जान त होइन, तर पनि अब हेपिएको चाहिँ होइन, तर आफूलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि मैले चाहिँ अब मेरो आफ्नो गीतहरू चाहिँ पुरै अब सोलो स्याड सङ्ग्सहरू छ नि त, अनि महोत्सवहरूतिर गएर अब त्यो गीतहरू गाएँ भने त अब आउनुभएको दर्शकहरूले पनि त्यति अब रुचाइदिनु हुन्न नि त होइन। अब उहाँहरू त सबैजना अब आज महोत्सवमा जाने अलि रमाइलो गर्ने भन्ने हिसाबले आएको हुनुहुन्छ नि त उहाँहरू। अनि त्यसपछि अब महोत्सवमा जाँदाखेरि चाहिँ मैले अरू सिङ्गरहरूको गीत गाउँछु क्या होइन। अनि त्यो टाइममा चाहिँ मलाई आफूलाई चाहिँ फिल हुन्छ, अरूले त मलाई त्यस्तो केही पनि त्यो हेप्ने टाइपको त्यस्तो बिहेभ त गर्नुहुन्न, तर मलाई आफै चाहिँ कस्तो हुन्छ नि यो ठाउँमा मेरो आफ्नै एउटा डान्सिङ सङ्ग्सहरू भएको भए होइन चाहिँ छुट्टै राम्रो हुन्थ्यो होला भन्ने टाइपको त्यो आफूले चाहिँ फिल गर्छु मैले।
जस्तो तपाईँको अहिले रिसेन्टली केही समय अगाडि, मलाई ठ्याक्कै टाइम चाहिँ गति चाहिँ याद छैन, तर केही सायद एक महिना यही महिनाको अवधिमा होला तपाईँ एउटा महोत्सवमा जानुभएको थियो। तपाईँ एकदमै धेरै नाच्दै गीत गाउँदै हुनुहुन्थ्यो, अनि त्यहाँनिर चाहिँ तपाईँको फ्यान्सहरूको पनि मैले क्लिपहरू देखाएको थिएँ, तपाईँ हाल्नु भएको थियो। त्यो पहिलोचोटि थियो कि स्टेज थिएन? यदि त्यो थिएन भने चाहिँ तपाईँको पहिलोचोटि स्टेज चढ्दाखेरिको खुसी कस्तो थियो?
यस्तो त्यो चाहिँ मेरो पहिलोचोटि भन्दा पनि त्यो एज अ महोत्सव टाइपको चाहिँ जो सेकेन्ड लट हो सायद त्यो होइन। तर पनि पहिलोचोटि चढ्दाखेरि चाहिँ अब फर्स्ट टाइम त अब अलिकति होइन होपलेस भइन्छ नि त होइन, अब हात खुट्टा काम्ने होइन, माइक पक्रिनु पऱ्यो पुरै यस्तो यस्तो हुन्छ नि त होइन। अनि त्यसपछि अनि मैले आफूले आफूलाई चाहिँ म हरेक कुरामा चाहिँ म आफूले आफूलाई नै स्ट्रङ गराउँछु अनि भन्छु क्या आफूले आफूलाई नै होइन, म त अब हुन्छ नि अब एज अ सिङ्गरै भएर चल्नु छ भने त यसरी त हुँदैन नि त होइन, म त आफै स्ट्रङ हुनुपर्छ अह भन्ने टाइपले चाहिँ त्यसरी चाहिँ अब अहिले आफूलाई चाहिँ जहाँ गए पनि म हजारजनाको अगाडि मलाई गीत गाऊ भने पनि होइन म एकदम जोस जागरको साथ गाउन सक्छु क्या।
त्यति कन्फिडेन्स चाहिँ बिल्डअप भइसक्यो।
छ।
जस्तो टिकटकमा मैले टिकटकमै आएँ किनभने तपाईँसँग मैले टिकटकमै धेरै कुराहरू देखिरहेको पनि हुन्छु। टिकटकमा चाहिँ तपाईँको गीतलाई लिएर, तपाईँको अभिनयलाई लिएर प्रशंसा गर्नु त धेरै शुभचिन्तकहरू हुनुहुन्छ, तर कता न कता चाहिँ धेरै जस्तो शुभचिन्तक चाहिँ तपाईँले गरेको बाबालाई गरेको प्रेम, आमालाई लिएर गीत गाउँदै गरेको जुन जुन प्रेम छ होइन, त्यसलाई चाहिँ एकदमै धेरै मन पराउनु भएको हुन्छ। एकदमै राम्रो छोरी भन्नुहुन्छ, तपाईँलाई कतिजनाले छोरा पनि भन्नुहुन्छ होइन। अलिकति परिवारको विषयमा तपाईँलाई बोल्न मन छ भनेर खोलाउन मिल्छ भने चाहिँ बाबालाई के भएको अनि थोरै परिवारको बारेमा पनि भनिदिनु।
मेरो बाबालाई चाहिँ वान साइड प्यारालाइसिस भएको हो होइन, 75 सालमा, अहिले लगभग 7-8 वर्ष भयो होइन। अनि त्यसपछि अब कस्तो हुन्छ भन्दाखेरि अब हरेक बाबुआमाको लागि छोराछोरी प्यारो हुन्छ, हरेक छोराछोरीको लागि बाबुआमा प्यारो हुन्छ होइन। अब बाबा मम्मीले त हामीलाई अब सानैदेखि होइन जति दुःख भए पनि पढाउनु भयो होइन, यहाँसम्म लिएर आउनु भयो नि त। अनि अब चाहिँ अब मैले केही गर्नुपर्छ बाबा मम्मीको लागि जस्तो लाग्छ क्या। अनि त्यही भएर अनि मलाई त्यही पनि त्यस्तो अब सोसियल मिडियामा त्यस्तो देखाउन त मन लाग्दैन थियो होइन, तर पनि अब त्यो हुन्छ नि फोटो भिडियोहरू भनेको चाहिँ हामी यादको लागि हुन्छ नि त, अनि त्यही भएर चाहिँ देखाउँछु मैले।
यादको लागि। जस्तो तपाईँ हेर्दाखेरि उहाँहरू त गाउँमा बस्नुहुन्छ नि त, अनि तपाईँ एउटा ग्ल्यामर फिल्डमा हुनुहुन्छ, तपाईँले रात दिन बिहान केही भन्न पाउनुहुन्न काम गर्न थाले पछाडि, कतिको सपोर्टिभ हुनुहुन्छ अनि कतिको प्राउड हुनुहुन्छ?
यस्तो फर्स्ट फर्स्टमा म यो फिल्डमा आउँदा अथवा काठमाडौँ आउने बेलामा चाहिँ सपोर्ट चाहिँ थिएन क्या मलाई। अब घरबाट चाहिँ के भन्नुहुन्थ्यो भने पढ मात्र भन्नुहुन्थ्यो क्या। अब हाम्रो फ्यामिलीमा सायद मै पहिलो व्यक्ति होला कि जो चाहिँ यो फिल्डमा छ होइन, एउटा मिडिया फिल्डमा भएको मान्छे। अब उहाँहरूले चाहिँ बुझ्नु भएको थिएन नि त यो फिल्डलाई, अनि त्यही भएर आउन दिनु हुँदैन थियो। अब अहिले तर मैले यहाँ आइसकेपछि जुन मैले कामहरू गरेको छु होइन, त्यो देखेर चाहिँ मम्मीहरूलाई प्राउड फिल हुन्छ नि त होइन। अब गीतबाट भन्दा पनि मलाई सिरियलबाट चिन्नुहुन्छ होइन। अब धेरैजनाले मम्मीहरूलाई अब गाउँतिर पनि होइन अब भन्नुहुन्छ नि त मेरो बारेमा होइन, छोरीको यस्तो हेरेको थिएँ यस्तो भनेर। अनि त्यो कुराले मम्मीहरू खुसी हुनुहुन्छ। अनि त्यो भइसकेपछि त अब अहिले के चाहियो र। अनि
जस्तो परिवार भन्ने बित्तिकै र बुबा आमा भन्ने बित्तिकै चाहिँ त्यो अलिकति डिस्क्राइब गर्नु पऱ्यो भने चाहिँ तपाईँले कसरी गर्नुहुन्छ?
म त मेरो बाबा मम्मीलाई होइन यति धेरै माया गर्छु कि त्यो म शब्दमा बयानै गर्न सक्दिनँ होइन। त्यही हो, अब प्रगति गरेर होइन बाबा मम्मीको लागि चाहिँ एउटा यस्तो राम्रो लाइफ बनाउन मन छ क्या।
तपाईँले एउटा रिसेन्टली इन्टरभ्यू पडकास्ट समथिङ केमा चाहिँ भन्नुभएको थियो, मलाई मेरो बाउआमालाई एउटा ठाउँमा नपुर्याउँदासम्म चाहिँ मलाई केही नहोस्। किन डर लाग्छ तपाईँलाई? के हुन्छ भन्ने डर लाग्छ? म
होइन, यस्तो हुन्छ अब कस्तो भन्दाखेरि होइन, किनभने मान्छेको त्यो लाइफ कुन बेला कहाँ गएर सकिन्छ थाहा हुँदैन नि त होइन। अनि त्यसपछि अनि त्यही भएर पनि जस्तै अब बाबा पनि बुढो भइसक्नु भयो नि त होइन। अनि त्यही भएर चाहिँ मलाई अब हुन्छ नि आफू एउटा राम्रो ठाउँमा नपुगिन्जेलसम्म, बाबा मम्मीलाई चाहिँ राम्रो ठाउँमा नपुगाइन्जेलसम्म चाहिँ भगवान्ले मलाई बचाइराख्नु, मेरो फ्यामिलीलाई पनि बचाउनु, त्यो भनेको मैले चाहिँ।
झन् तपाईँ झन् एक्लै पनि बस्नुहुन्छ होइन, बाबा मम्मी टाढा हुनुहुन्छ, अब बाबाको लागि त मम्मी त झन् 24 घन्टा खटिनै पर्छ। फ्यामिलीमा अरू कोही हुनुहुन्छ कि हजुर एक्लै सन्तान हो र?
होइन, मेरो दाइ दिदी म छु। अनि अब दिदीको त बिहे भइसक्यो होइन, दिदीले त्यही पनि फ्यामिलीलाई हेर्नुहुन्छ होइन। तर पनि अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ म चाहिँ अब जे भने कान्छी छोरी हो नि त काकाको होइन, अनि उहाँहरूदेखि टाढा छु नि त। अनि
के भन्नुहुन्छ मामा बाबा तपाईँ बेला बेलामा जानुहुन्छ, अस्ति भर्खर पनि न्यास्रो लाग्यो भने दसैँतिहारमा जानु भइहाल्यो, फेरि पनि पुग्नुभयो, के भन्नुहुन्छ तपाईँलाई, कसरी सम्झाउनुहुन्छ? एक्लै बस्नुहुन्छ, फोनमा कुरा त भइ नै हाल्छ, सबैभन्दा धेरै मम्मी बाबाले बोल्ने कुरा चाहिँ तपाईँको लागि के हो?
त्यही हो, आफ्नो ख्याल गर भन्नुहुन्छ होइन। अब मैले चाहिँ सानै उमेरदेखि आफै यो फिल्डमा आउनुभन्दा अगाडि पनि सानै उमेरदेखि आफैले स्ट्रगल गरेर आफैले कमाएर आफैले पढेको क्या। एसएलसी पछि चाहिँ मैले आफै पढेको हो नि त। अनि त्यही भएर मम्मीहरूलाई एउटा कुरा त के थाहा छ भने मेरो छोरी एकदम स्ट्रङ छ भन्ने छ होइन। अनि त्यही हो, अझै राम्रो गर्दैछौ होइन भन्नुहुन्छ, दुश्मनको अगाडि देखाउनुपर्छ होइन, हिजो यसले के गर्छ र भन्ने। जस्तै अब म उहाँ हुँदाखेरि त राम्रै थियो, म टिचिङ गर्थेँ, टिचरै थिएँ, तर काठमाडौँ अब टिचर जस्तो जब अब एउटा होइन मिस भनिसकेपछि छुट्टै रेस्पेक्ट हुन्थ्यो नि त होइन, उहाँ हुँदा थियो रेस्पेक्ट। अनि तर अब मैले टिचिङको जब छोडेर काठमाडौँ आउँदाखेरि चाहिँ अब कतिजनाले काठमाडौँ गएर के चाहिँ गर्ला र यसले भन्ने टाइपको थियो नि त, तिनीहरूलाई चाहिँ देखाउनुपर्छ है छोरी, राम्रो गर्नुपर्छ भन्नुहुन्छ।
जस्तो मम्मी बाबाको अगाडि स्ट्रङ भनेर चिनिएको छोरीको पक्ष सायद त्यो स्ट्रङ छोरीमा कमजोरी पनि छ भनेर सायद उहाँहरूले थाहा पाउनुहुन्छ कि हुँदैन त्यो भावनाहरू?
त्यो म कहिले पनि मम्मीहरूको अगाडि त्यो व्यक्त नै गर्दिनँ क्या आफूलाई। अब जस्तै कति कुराहरूले मलाई गाह्रो भइरहेको छ नि होइन, बाबा मम्मीको अगाडि म कहिले पनि देखाउँदिनँ क्या, बरु एक्लै आफ्नो कोठामा रुन्छु केही कुराले अब फ्रस्ट्रेट भयो भने होइन। म एकदम ओभर थिङ्किङ गर्ने मान्छे हो नि त। अनि बाबा मम्मीले त्यस्तो फिल सायद कहिले पनि गर्नुहुन्न होला। अनि मलाई चाहिँ अब अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ होइन, अब कस्तो हुँदो रहेछ भने पहिला पहिला अब गाउँमा हुँदाखेरि क्या होइन, काठमाडौँ जान पाए त टाइपको फिल हुन्थ्यो क्या होइन। काठमाडौँ त सपनाको संसार हो होइन, एउटा सपनाको सहर हो, काठमाडौँ जान पाए हुन्थ्यो भन्ने हुन्थ्यो होइन। तर अहिले चाहिँ कस्तो हुन्छ भन्दा कहिलेकाहीँ काम व्यस्तको कारणले व्यस्त भइन्छ नि होइन, त्यो टाइममा चाहिँ कस्तो एक दिनको लागि भयो भने घर जान पाए हुन्थ्यो भन्ने हुन्छ। अनि म चाहिँ मलाई चाहिँ एकदम टाउकोहरू दुखिरहेको छ क्या त्यो धेरै सोचेको सोचेको गरेर होइन। अनि जब बाबा मम्मीसँग जान्छु नि म घरमा एक दिनको लागि भए पनि मलाई टाउको पनि दुख्दैन, केही पनि हुँदैन, कस्तो रमाइलो लाग्छ क्या होइन। अनि
सम्बन्ध भनेको नि त्यही हो नि। अब जस्तो तपाईँले केही समय अगाडि गुन्यो चोलो फिल्मको बेलामा चाहिँ नाजिर हुसेन तपाईँको क्रस भन्नुभएको थियो, तपाईँ रुनु पनि भएको थियो, यस्तो राम्रो गीत गाएर पनि सुनाउनु भएको थियो उहाँलाई। तपाईँले त्यो मोमेन्टहरू मम्मी बाबालाई देखाउनु भयो अनि उहाँहरूले के भन्नुभयो?
होइन मम्मी बाबाहरूलाई तर मम्मी बाबाहरूलाई त देखाइनँ मैले होइन।
तपाईँको त मुटुको टुक्रा नै हो नि त त्यो।
तर त्यसपछि धेरैजनाले थाहा पाउनुभयो कि मेरो क्रस चाहिँ नाजिर हुसेन सर हुनुहुँदो रहेछ भनेर होइन। अब कतिजनाले चाहिँ तपाईँ नाजिर हुसेनको गर्लफ्रेन्ड हो पनि भन्थ्यो क्या मलाई होइन। अनि गर्लफ्रेन्ड बन्न पाए त राम्रै हुन्थ्यो भनिदिन्थेँ होइन। एकदम उहाँ त मेरो एकदम
केले चाहिँ नाजिर हुसेनलाई चाहिँ तपाईँले जस्तो अहिले पनि हामी एकदमै कुरा गर्दाखेरि एउटा इमोसनल पोइन्टमा पुगेको थियौँ, अहिले भर्खर मैले नाजिरको नाम लिएको थिएँ, तपाईँको फेसमा ग्लो देखिरहेको थिएँ कि तपाईँलाई के कारणले चाहिँ नाजिर हुसेनप्रति चाहिँ यस्तो क्रस भयो त?
के कुराले भन्ने चाहिँ अब मलाई थाहा छैन होइन। हाम्रो कला तर भयो क्या, अब हाम्रो कलाकारिता क्षेत्रमा धेरैजना हुनुहुन्छ नि त आर्टिस्टहरू, एक्टरहरू होइन। तर पनि मलाई चाहिँ नाजिर हुसेन सरसँग चाहिँ त्यो छुट्टै कनेक्सन छ क्या, खै थाहा छैन के हो होइन। तर पनि फर्स्ट फेजदेखि नै मन पर्थ्यो क्या उहाँ मलाई, जब त्यो रामेश्वर यादवको टाइम होस्टेल रिटर्न्समा आउनुभएको थियो नि होइन, त्यो टाइमदेखि नै त्यो छुट्टै भाइब आउँथ्यो क्या मलाई उहाँप्रति चाहिँ।
होस्टेल। हजुर हजुर।
कस्तो खोइ कस्तो त्यतिखेर इनोसेन्ट टाइपको लाग्थ्यो। अनि त्यसपछि त झन् बोल्ड हुँदै आउनुभयो नि त होइन, यत्तिकै मनपर्छ मलाई।
झन् बोल्ड भएपछि आफूको त्यो क्रस पनि बोल्ड हुँदै गयो होला होइन? जस्तो अब राम्री पनि हुनुहुन्छ, स्मार्ट पनि हुनुहुन्छ होइन। अब धेरै थोरै एउटा चर्चाको पोइन्टमा पुग्न नसके पनि तपाईँले धेरै ठाउँमा हात हाल्नु भएको छ, मोडलिङ गर्नुभएको छ, गीत गाउनुहुन्छ, सिरियलमा अभिनय गर्नुहुन्छ, आफ्नो काम गरिरहनु भएको छ, फ्यानहरू पनि धेरै नै हुनुहुन्छ। प्रेम प्रस्तावहरू चाहिँ कतिको आउँछन्, कस्तो कस्तो खालको म्यासेज आउँछ तपाईँलाई?
होइन, यस्तो छ, प्रेम प्रस्ताव भन्दा नि मेरो धेरै जस्तो फ्यानहरू चाहिँ मभन्दा जुनियर हुनुहुन्छ क्या होइन, प्रायः फेरि फिमेल हुनुहुन्छ क्या मेरो चाहिँ होइन, बहिनीहरू हुनुहुन्छ होइन। कति धेरै अब मलाई पर्सनली म्यासेज गर्नुहुन्छ, दिदी म तपाईँको फ्यान यताउता होइन। तर पछिल्लो समय चाहिँ मलाई एकजना नाम चाहिँ बिर्सेँ, तर उहाँले मलाई लगातार म्यासेज गरे गरे गर्नुहुन्छ क्या टिकटकतिर होइन, मेरो कमेन्टतिर पनि क्रस भन्दै, मलाई टिकटकमा नि पर्सनल्ली मेरो फेभरेट मेरो क्रस हो तपाईँ भन्नुहुन्छ होइन। अनि त्यो सोच्दाखेरि चाहिँ अब मैले चाहिँ अब त्यस्तो त्यो कुरालाई नर्मली नै लिन्छु नि त होइन, नर्मली नै लाग्छ कि ए क्रस भनेर ज्याबो म्यासेज त गरे हो भन्ने जस्तो लाग्छ। तर फेरि आफूले नाजिर हुसेन सरलाई जुन क्रस भनेर मैले व्यक्त गर्छु नि, अनि त्यो फिल सम्झिन्छु क्या, बा उहाँलाई पनि होइन म प्रति मलाई नाजिर हुसेन सरसँग भए जस्तै हुन्छ कि भन्ने पनि भएर मैले रिप्लाई गरेर म बोलेको चाहिँ छु उहाँसँग।
नातिलाई सम्झिन्छु हो बिचरा होइन। जस्तो क्रस भन्ने बित्तिकै तपाईँको त पहिलो क्रस नै हुनुहुन्छ नि त होइन, लङ लास्टिङ नै हुन्छ भन्नुभएको तपाईँले होइन।
एकदम मेरो त
तपाईँलाई के गर्न मन छ क्रससँग म्युजिक भिडियो खेल्न मन छ, एउटा मेमोरेबल केही चिज त बनाउन मन छ होला नि त?
मलाई त्यो चाहिँ छ, मलाई उहाँसँगै स्क्रिन सेयर गर्न मन छ होइन। अब त्यो अहिले टाइम आएको छैन, कुनै दिन आयो।
अभिनय गर्दै हुनुहुन्छ, त्यो दिन पनि आउन सक्छ अवश्य पनि होइन। अब जस्तो यो फिल्डमा आइसकेपछि तपाईँ
चाहना त अब लाइफ टाइम सँगै हुन पाए हुन्थ्यो भन्ने पनि हुन्छ नि त कता कता।
हुन्छ
आफूले माया गरेको, आफूले क्रस बनाएर होइन मनमा सजाएको मान्छेलाई त लाइफ टाइम हेरिरहनु पायो भने त के चाहियो र अरू जस्तो पनि लाग्छ मलाई।
राम्रो मानेको हो नि भनेपछि तपाईँको मन अहिले खाली छ हो प्रेमलाई लिएर, जस्तो नाजिर हुसेनसँग चाहिँ जीवन बिताउन पाए हुन्थ्यो भन्ने खालको एउटा जुन सपना बुनिसक्नु भएको छ, यो यस्तो कुराहरू सुन्दै गर्दाखेरि तपाईँ अहिले प्रेममा पनि हुनुहुन्न, तपाईँको मन एकदमै खाली छ, परिवार र साथीहरू मात्रै हुनुहुन्छ भन्ने बुझियो नि त।
हो अहिले
यदि तपाईँ प्रेममा हुनुहुन्थ्यो र यति धेरै नाजिर हुसेनको तारिफ सुन्थ्यो भने अहिले तपाईँ यहाँबाट निस्किने बित्तिकै तपाईँको झगडा पर्थ्यो नि होइन?
त्यो त हो, पर्थ्यो होला होइन।
परेको पनि छ पहिला होइन?
छैन नै छैन। मैले त अब कस्तो भन्दाखेरि अब आफ्नो फ्युचर होइन लाई अनि फ्यामिलीलाई हेरेर पनि आफू एक्लै जे गर्छु एक्लै गर्छु, स्ट्रगल गर्छु भन्ने फिल गरे हो।
फ्यामिली
किनभने अब इफ रिलेसनसिपमा भयो भने चाहिँ अब यत्रो यत्रो कुराले पनि झगडा पर्छ नि त, देखिरहेको हुन्छ क्या साथीहरूको होइन। अब यतै गयो साथीभाइहरूसँग हिँड्यो भने पनि ए फोन गर्ने होइन, अब अलिकति हुन्छ नि त्यो टर्चर दिने हुन्छ। अनि फेरि म त यो फिल्डमा छु नि त, यो फिल्डमा चाहिँ टर्चर भयो भने चाहिँ केही पनि काम राम्रोसँग गर्न पाइँदैन क्या। अब कहिलेकाहीँ गीत आउँछ, गीत गाउन जाँदाखेरि मलाई टर्चर भइरहेछ भने मैले त्यहाँ राम्रो प्रेजेन्टेसन दिन सक्दिनँ होइन। अनि अब झन् कलाकारिता क्षेत्रमा त आफू स्याड छ भने नि कहिलेकाहीँ हाँसेर बोलिदिनु पर्ने सिनहरू हुन्छ नि त होइन, गाह्रो हुन्छ नि त। त्यही भएर म चाहिँ एकदम क्लिन एन्ड क्लियर हो होइन लभको मामलामा चाहिँ।
कति तपाईँ चाहिँ अलिकति गीत गाउँदाखेरि एकदमै तपाईँको मिठो भोइस पनि छ, राम्रो गाउनु पनि हुन्छ। तपाईँ नेपाली यो म्युजिक क्षेत्रमा चाहिँ कोबाट प्रेरित हुनुहुन्छ अथवा तपाईँलाई मनपर्ने सिङ्गर चाहिँ को हुनुहुन्छ र उहाँको एउटा गीत पनि गाइदिनु?
मेरो फेरि यस्तो छ, मेरो बेस्ट सिङ्गर भन्ने नै कोही हुनुहुन्न होइन, किनभने मलाई चाहिँ सबैजना सिङ्गर चाहिँ उत्तिकै लाग्छ, म सबैजनालाई रेस्पेक्ट गर्छु होइन। कस्तो हुन्छ भन्दाखेरि कुनै मैले मन पराएको सिङ्गर हुनुहुन्छ भने उहाँको सबै गीत मलाई मनपर्छ भन्ने पनि हुँदैन नि त।
हुँदैन, अफकोर्स।
म चाहिँ म्युजिक लभर हो होइन, अनि मलाई चाहिँ गीतले चाहिँ यहाँ टच हुनु पऱ्यो क्या। कुनै गीत मैले सुनेँ भने त्यो गीतले मलाई यहाँ टच गरेर त्यो गीत चाहिँ मेरो मुखमा झुन्ड्यो, मेरो दिमागमा बस्यो भने चाहिँ होइन, त्यो नै मेरो फेभरेट हुन्छ। मेरो चाहिँ उहाँ फेभरेट उहाँ फेभरेट भन्ने छैन, म सबैलाई रेस्पेक्ट गर्छु, एकदम मनपर्छ सबै।
तर अहिलेसम्म नै सुनेको तपाईँको समकालीन तपाईँको उमेरका जति पनि सिङ्गर हुनुहुन्छ उहाँहरूमध्ये चाहिँ तपाईँलाई कसले गाएको गीतले चाहिँ छोएको छ पछिल्लो समय?
मलाई यस्तो अब
आफैले आफैलाई छुनु भएन नि,
छैन, तर त्यही हो, मलाई अब यस्तो धेरै गीतहरू छ त्यस्तो जुन गीतले चाहिँ मलाई टच गर्छ होइन।
एउटा गाइदिनु न।
एउटा गीत छ होइन हाम्रो यस कुमार दादाको, अनि उहाँको एउटा गीत चाहिँ मलाई यति मनपर्छ होइन, खै किन किन क्या त्यो गीतमा त्यस्तो के छ थाहा छैन,
उहाँको फेरि धेरै गीतहरू राम्रा पनि हुन्छन्, सबै गीतै राम्रा हुन्छन् कि
राम्रो छ। अनि उहाँको एउटा गीत चाहिँ सबै गीतलाई म एकदम मन पराउँछु, माया गर्छु, तर एउटा गीत छ, त्यो गीत चाहिँ मैले स्टेजहरूमा, जस्तै म लाइभ म्युजिक पनि गर्छु नि त होइन, स्टेजमा मैले त्यो गीत गाउँदाखेरि चाहिँ म गाउँदै गाउँदै पनि रोएको छु क्या।
माया गर्ने है। त्यो गीत गाइदिनु न त अहिले।
ल ओके, ठ्याक्कै मलाई त्यो गीतको सबभन्दा मनपर्ने बिचको क्लिप्स गाउँछु ल। त्यो झरीमा हामी दुवै सँगै थियौँ, यो झरीमा आज म एक्लै भए, एक्लै भए नि रुझ्न मन लाग्यो, एक्लै भए नि रुझ्न मन लाग्यो, कहाँ छौ तिमी बुझ्न मन लाग्यो। Thank you.
तपाईँलाई यस्तै यस्तै खालको गीतहरू मनपर्छ भन्ने पछाडि त अलिकति हुन त तपाईँको प्रेममा मात्रै परेर मान्छेहरू इमोसनल हुँदैनन्, फ्यामिली रिलेटिभ आफ्नो एउटा फ्रेन्ड सर्कलबाट ब्रेक हुँदा पनि त्यो कुराहरू हुन्छ। कतिपय ठाउँमा करियरको लागि फोकस हुँदा हुँदा पनि त्यो करियरले भनेको जस्तो सक्सेस दिन सकेन अथवा अलिकति आत्मालाई सन्तुष्टि पनि दिन सकेन भने मान्छे ब्रेक हुन्छ। तपाईँ एकदमै ब्रेक भएको मान्छे हो, तपाईँलाई चाहिँ यस्तै यस्तै खालको गीतहरू मन परिरहेको हुन्छ अनि तपाईँलाई यस्तो गीत गाउँदाखेरि तपाईँको आँखा पनि भरिरहेको हुन्छ। तपाईँ ब्रेक हुनुहुन्छ इमोसनल्ली अहिलेको मोमेन्टमा कि?
अहिले भन्दा पनि पहिला थियो त्यस्तै त्यस्तै, अहिले त छैन, तर पनि अब कुनै कुनै गीतहरू चाहिँ त्यो ठ्याक्क टच हुने हुन्छ नि त, अनि आफै त्यो खै किन किन क्या त्यो कसैलाई सम्झेर पनि होइन क्या, आफै त्यो गीतले नै मलाई कस्तो त्यो हुन्छ क्या।
यति छोयो
तर म गीतहरू रक पप पनि गाउँछु होइन, तर त्यो गाउन चाहिँ म सबै टाइपको गाउँछु, तर अब यस्तो मेलोडी टाइपको पनि गाउँछु।
चाहिँ बढी गाउँछ। अहिलेसम्म के काम गरिसके पछाडिको सबैभन्दा प्राउड मोमेन्ट केही छ त्यसलाई सम्झिन चाहनुभयो भने? मैले चाहिँ यो गरेँ होइन, I did it भन्ने हुन्छ नि, त्यो नसोचेको कुराबाट चाहिँ एक्कासी त्यो चिजहरू आफ्नो त्यो ठाउँमा पुग्दाखेरि चाहिँ एउटा हुन्छ नि प्राउड मोमेन्ट, आफूले आफूलाई नै मैले यति चाहिँ गरेँ है भन्ने खालको, जुन चाहिँ तपाईँले सोच्नु नै भएको थिएन।
ठ्याक्क त्यस्तो अब कस्तो भन्दाखेरि
काठमाडौँ आउनु पनि सक्सेस नै थियो होला होइन, सिरियल खेल्नुभयो होइन।
त्यो पनि हो, सिरियल पनि अब गरेँ मैले, ला मैले गर्छु होला र भन्ने थियो नि त सिरियलको पार्ट त, त्यो पनि गरेँ। अनि प्लस जुन अब म टिकटकहरूमा गीत गाएर हाल्छु, धेरैजनाले माया गर्नुहुन्छ नि त होइन, अनि त्यहाँ चाहिँ मलाई सबभन्दा प्राउड फिल के लाग्छ भन्दा टिकटकमा चाहिँ होइन, जस्तै कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब जति पनि मैले अहिलेसम्म टिकटकमा फ्यान फलोवर्स कमाएको छु नि होइन, त्यो चाहिँ कसैले पनि मेरो लागि कमाइदिएको होइन क्या, त्यो मैले आफै कमाएको हो नि त। अनि त्यो चाहिँ आफूलाई प्राउड लाग्छ, किनभने मैले गरेको काम, मेरो गीत सुनेर म कहिले के बोलेर हालेर हुन्छ होइन, सबै माया गरिदिनुहुन्छ नि त होइन। अनि त्योहरू चाहिँ मैले त्यो सक्दो रहेछु गर्नको लागि होइन भन्ने चाहिँ लाग्छ।
जस्तो अब गीत त छँदैछ तपाईँको, स्पेसली तपाईँ काठमाडौँ आउनु भएको नै सिङ्गर बन्नको लागि, यो सपनाको लागि सङ्घर्ष गर्दै हुनुहुन्छ र यो सङ्घर्षले कुनै दिन सार्थकता अवश्य पनि पाउँछ, त्यसको लागि हामी पनि धेरै धेरै शुभकामना दिन्छौँ हजुरलाई। तर तपाईँ अभिनय पनि गर्दै हुनुहुन्छ होइन, योभन्दा अगाडि पनि धेरै सिरियलहरू खेल्नुभयो, अब अहिले कामको व्यस्तताले गर्दाखेरि एउटा सिरियलमा आबद्ध हुनुहुन्छ छुच्ची सासु होइन, अभिनय पनि गर्दै हुनुहुन्छ। तपाईँको अभिनयको मैले पुरै त हेरेको छैन, तर अलिअलि भिडियो मैले पनि हेरेको छु, तपाईँ एउटा राम्रो अभिनय पनि गर्नुहुन्छ। भविष्यमा फिल्मतिर पनि छिरौँ, नेपाली फिल्म इन्डस्ट्रीतिर पनि प्रवेश गरौँ भन्ने छ कि छैन? अनि इफ त्यहाँ जान चाहनु भएर जानुभयो भने कोसँग चाहिँ त्यो एउटा स्पेसल मोमेन्ट सेयर गरौँ भन्ने छ नाजिर हुसेन छोडेर?
यस्तो मेरो त्यहाँसम्मको सोच चाहिँ छैन फेरि होइन, भोलि मुभी गरौँला यस्तो भन्ने चाहिँ त्यो, किनभने मैले अघि नै पनि भनिसकेँ, यो कलाकारिता क्षेत्र चाहिँ मेरो लाइफमा नसोचेको पार्ट हो क्या, तर पनि नसोचेको ठाउँबाट पनि मैले कति धेरै सफलता पाएको छु नि त होइन। मेरो त्यो सोच चाहिँ छैन होइन। अब नाजिर हुसेन सरसँगै स्क्रिन सेयर गर्छु भन्न अलिक सुहाउँदैन पनि होला, उहाँ त यस्तो राम्रो आर्टिस्ट हो नि त होइन।
हजुरको पनि टाइम आउँदैछ नि त, टाइम आउँदै गर्दाखेरि तपाईँ पनि त त्यो लेभलमा पुग्न सक्नुहुन्छ नि त, किनभने हजुरले जसलाई क्रस मान्नु भएको छ उहाँ पनि यही जिरोबाट नै आज हिरो बन्नु भएको छ। तपाईँ पनि अहिले जिरोमा हुनुहुन्छ, जिरोबाट हिरो बन्नलाई तपाईँलाई पनि त समय नलाग्न सक्छ नि त होइन, त्यो हो नि त।
यस्तो हो अब मेरो होइन
नाजिर हुसेन किन तपाईँ जतिखेर नाजिर हुसेनमै किन अड्किनु भएको? अरू पनि त नेपाली फिल्म इन्डस्ट्रीमा कति धेरै हिरोहरू हुनुहुन्छ, यति राम्रो राम्रो काम गर्ने, नाजिरै नाजिर भन्दै हुनुहुन्छ। मैले अघि तपाईँलाई के भने नाजिर छोडेर कुरा गर्नु भने तपाईँ नाजिर छोड्नै चाहनुहुन्न किन?
होइन, अब नाजिर सर त यहाँ बस्नु भएको छ नि त, अनि त्यही भएर हो।
त्यो मलाई त्यो गीत सुन्न मन लाग्यो क्या, फेरि पनि कस्तो मलाई त्यो एकदमै गुजबमा आएको थियो क्या त्यति बेला त्यो गीत सुन्दाखेरि नाजिर हुसेनको त्यो सिरानी मुनि यो गीत चाहिँ सुनिहाल्नु त।
सिरानीमा फोटो। ओके
उहाँकै लागि कि अरू कसैको लागि?
हुन्छ।
अझै पनि उहाँकै लागि,
मलाई माया गर्नुहुने सबैजना दर्शकको लागि है।
सबैको लागि। ओके,
सिरानीमा फोटो त्यो राखन मलाई सम्झेर, छाइदिन्छु निदरी आँखामा निदै बनेर, निदै बनेर।
यो गीत नाजिर हुसेनलाई सुनाउनु भएको थियो हजुरले होइन? नाजिर हुसेनलाई सुनाइसके पछाडि त्योभन्दा अगाडि तपाईँले कि नाजिर हुसेनको फोटो साँच्ची नै सिरानी मुनि राख्नु भएको थियो?
मनमा राखेको मान्छेलाई कहाँ सिरानीमा राख्नु त नि, कुचिहाल्छ नि।
तपाईँ नाजिर हुसेनलाई मनमा राखिसक्नु भएको छ होइन? अनि अब तपाईँले काम गरिरहनु भएको छ, तपाईँ सङ्घर्षको फेजमा नै हुनुहुन्छ, अप्स एन्ड डाउनहरू हामीले सबै कुराहरू गरि नै हाल्यौँ। अबको यात्रा, अबका कामहरू के के छन् अनि के के गर्दै हुनुहुन्छ, रेकर्डिङहरू के कस्तो भइरहेछ अनि अबका आगामी दिनका तपाईँका प्लानहरू के छन् त्यो पनि दर्शकलाई भनिदिनु।
अब चाहिँ मैले के सोचिरहेको छु भने, अब मैले जस्तै अब म्युजिक सिकेको छुइनँ नि त, मेरो सपना चाहिँ सिङ्गर हो होइन, सिङ्गर बन्ने सपना हो, तर मैले म्युजिक सिकेको पनि छुइनँ नि त होइन। आजसम्म जति मैले गरेँ त्यो विदाउट म्युजिक, म्युजिक नसिकिकनै हो होइन। अनि मैले अब जस्तै कतिजनाले अब मलाई कस्तो भन्नुहुन्छ भन्दाखेरि तिम्रो भोकल यति राम्रो छ यति होइन, त्यो मैले आफूलाई भने होइन, तर अरूले चाहिँ मलाई भन्दाखेरि तिमी त एकदम राम्रो सिङ्गर हुनुपर्ने मान्छे भन्नुहुन्छ। अनि तर म फेरि के फिल गर्छु भने मैले सिङ्गर बन्नको लागि दुःखै गरेको छुइनँ त म कसरी सिङ्गर बन्छु होइन। मान्छेहरू कति दिनरात भनेर होइन आफ्नो फ्युचरको लागि दिनरात दुःख गर्नुहुन्छ नि त। मैले म्युजिक पनि सिकेको छुइनँ एक होइन। अनि अब भगवान्ले पनि त तँ गर म पुऱ्याउँछु भन्नुहुन्छ नि त। अनि मैले सिङ्गर बन्नको लागि त्यस्तो दुःखै गरेको छुइनँ क्या। अहिले चाहिँ म सिङ्गर बन्न त आएको हो काठमाडौँ होइन, तर मैले सिङ्गिङ फिल्डलाई भन्दा पनि कलाकारिता क्षेत्रलाई धेरै प्रायोरिटी दिएर हिँडेको छु नि त। तर अब चाहिँ मेरो प्लान के छ भन्दाखेरि चाहिँ अब भर्सक चाहिँ अब म कलाकारिता क्षेत्रलाई चाहिँ ग्याप गर्न चाहन्छु होइन। किन भन्दाखेरि हुन त मैले कलाकारिता क्षेत्रबाट एकदम धेरै माया पाएँ होइन। मलाई मेरो गीतबाट भन्दा पनि मलाई सिरियलबाट हेर्नुहुने हाम्रो दर्शकहरूले चाहिँ धेरैजनाले चिन्नुहुन्छ। तर पनि अब मेरो सपना चाहिँ सिङ्गर भएको भएर अब आउने टाइममा चाहिँ मैले चाहिँ अब लगभग सायद अब हुन्छ नि यो कलाकारिता क्षेत्र चाहिँ पुरै छोडेर अब सिङ्गिङलाई मात्र फोकस गर्ने प्लान छ। र मेरो अस्ति भर्खर पनि दुईवटा गीत रेकर्डिङ भएको छ होइन। अब त्यो गीत छिटै आउँदैछ बजारमा होइन। I hope सबैजनाले माया गरिदिनुहुन्छ होला। त्यसरी नै छ मेरो।
पक्कै पनि अहिले तपाईँको रिसेन्टली पछिल्लो लास्ट टाइमको गीत कुन छ त्यो पनि एउटा गाइदिनु न। लास्ट टाइमको जुन तपाईँको रेकर्डिङ भयो, रिलिज भएका गीतहरूमध्ये लास्ट टाइमको चाहिँ कुन थियो?
ए कुन पो थियो हौ गीतैको त्यो ठ्याक्क लिरिक्सै बिर्सेँ।
होइन, काटौँला, केही छैन, याद गर्नु।
ए मुखमा राम राम बगलीमा छुरा रोपी जाने रहेछौ, सोझोपनको फाइदा उठाई हाँसो लुटी लाने रहेछौ। ओके ल, लेटेस्ट मेरो सङ चाहिँ हाम्रो प्रकाश मल्ल सरको युट्युब च्यानलमा छ, सबैजनाले हेरिदिनु होला होइन।
यस्तो राम्रो रहेछ। ओके
मुखमा राम राम बगलीमा छुरा रोपी जाने रहेछौ, सोझोपनको फाइदा उठाई हाँसो लुटी लाने रहेछौ। भयो, अलिक गाह्रै भयो।
ओके, होइन साँच्ची नै कति राम्रो छ क्या तपाईँको गाएको सबै गीतहरूको शब्द नै कस्तो राम्रो छ क्या, जति पनि गाउनु भएको छ नि। अनि तपाईँलाई फेरि अरूको पनि चुज गरेर गाउनु पर्दाखेरि तपाईँले फेरि त्यही खालको लयमा गाउनु हुँदो रहेछ क्या, त्यही शब्दहरू जुनले चाहिँ एकदमै छुन्छ भनेपछि तपाईँ एकदमै इमोसनल सङहरूलाई बढी प्रायोरिटी दिनुहुँदो रहेछ होइन, तपाईँलाई मन पर्दो रहेछ।
यस्तो छ मेरो अलिकति सुक्खा टाइपको भोइस छ नि त होइन। अब अलिकति अनि यस्तो गीतहरू चाहिँ गाउँदाखेरि चाहिँ मलाई कस्तो त्यो अलिकति दर्द टाइपको फिल हुन्छ क्या यो भोकलमा चाहिँ। अनि त्यही भएर पनि स्विट हुन्छ भनेर चाहिँ गाउँछु होइन।
स्विट नै हुनुहुन्छ, स्विटै छ।
तर अब चाहिँ म अलिकति चेन्ज भएर आउन चाहन्छु। अब चाहिँ म अब राम्रोसँग म्युजिकमा फोकस गरेर अनि अब चाहिँ म यो टाइपको सङ्ग्सहरू भन्दा पनि अलिकति पप प्याटर्नहरूको होइन, त्यो टाइपको चाहिँ होइन, स्नेहाले त यस्तो पनि गाउँदो रहेछ भन्ने टाइपको चाहिँ भएर निस्किन्छु अब चाहिँ म।
पक्कै पनि तपाईँको दुईवटा तिनवटा गीतहरू आउँदैछन्, अरू पनि कामहरू आउँदैछन्, हामी फेरि पनि कुराकानी गर्ने नै छौँ। अन्तमा के भन्न चाहनुहुन्छ नाजिर हुसेनलाई लगायत तपाईँलाई माया गर्ने दर्शकलाई र आफ्नो परिवारलाई पनि?
सबैजनालाई धेरै धेरै माया होइन। अनि मेरो दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आजसम्म मलाई माया गरिदिनु भएको छ होइन, अब आउने दिनमा चाहिँ म अझै धेरै होइन मेहनत गरेर होइन तपाईँहरूको सामुन्ने चाहिँ राम्रो राम्रो गीतहरू प्रस्तुत गर्नेछु, राम्रो राम्रो होइन, तपाईँहरूले अझै माया गरिदिनु होला। तपाईँहरूको माया पाएँ भने चाहिँ सायद मेरो सपना पनि पुरा हुन्छ होला। अनि मेरो बाबा, मेरो सपना पुरा भएपछि त म ओभियसली मेरो बाबा ममको सपना पुरा गर्छु नि त होइन। अनि अब मेरो फ्युचर राम्रो हुनुमा गरिदिनुमा चाहिँ दर्शकहरूको हात छ नि त, उहाँहरूले चाहिँ एकदम माया गरिदिनु होला। अनि नाजिर हुसेन सरलाई धेरै धेरै माया होइन। अनि बाबा मम्मीलाई छिटै भेट्न पाऊँ नाजिर हुसेन सरलाई फेरि पनि होइन।
छिटै भेट्न पाऊँ,
र अनि अब बाबा मम्मीलाई त्यही हो, अब मेरो केही पनि चिन्ता नलिनु होइन, गराइ पनि रहेको छु, तर एक दिन चाहिँ म यस्तो भएर आउँछु कि मलाई यति चाहिँ रहर छ होइन, एउटा त मेरो घर बनाउने सपना नै भयो, प्लस कस्तो छ भनेदेखि चाहिँ ढिलो होस् तर म एक दिन होइन एउटा एज अ सिङ्गर भएर चिनिएर होइन आफ्नै ठाउँहरूमा गएर म गीत गाउने बेलामा चाहिँ होइन, जस्तै अस्ति पनि मैले गएर गएको थिएँ आफ्नै ठाउँमा, बर्दिवासमा प्रोग्राम थियो होइन बर्दिवासमा।
छोरीले एक दिन प्राउड गर्छ।
अनि तर पनि अब मैले वहाँ त्यहाँ पनि आफ्नो गीत गाइनँ नि त, मैले अरू सिङ्गरहरूको गाएँ, तर मेरो गीत चलोस् अनि त्यसपछि म आफ्नै गीत चाहिँ स्टेजमा गएर गाउँदाखेरि चाहिँ मेरो बाबा मम्मीलाई चाहिँ टक्क आफ्नो अगाडि राखेर चाहिँ अनि त्यसरी गाउने चाहिँ चाहना छ मेरो, त्यो दिन आउँछ एक दिन।
पक्कै पनि तपाईँको त्यो इच्छा सपना सबै पुरा हुन्, हामी फेरि पनि जोडिन्छौँ। हजुरलाई धेरै धेरै धन्यवाद यो समयको लागि।
हस्, thank you.